म एउटा उद्यमी हुँ। म मुक्तिनाथमा 30 लाख 36 लाख चाहिँ तीर्थयात्री लान सक्ने क्षमताको केबल कार निर्माण गर्नका लागि प्रक्रिया अगाडि बढाएको छु। भगवानको कृपाले र सरकारको सद्बुद्धिले समय अनुसार नै अगाडि बढ्यो भने तपाईँहरूले केही गर्नु पर्दैन, म एक्लै त्यति ल्याइदिन्छु। हरिहरनाथ मुक्तिनाथ पदयात्राको बारेमा कतिजनालाई थाहा छ? म एक्लै वर्षको 36 लाख यात्रु मुक्तिनाथ चलाउँ पुर्याउँछु भनेर परियोजना अगाडि लिएर हिँडेको 5 वर्ष। आफ्नो चाहिँ कर्पोरेट मनी, व्यक्तिगत पैसा लगाएर वर्षको 36 लाख मान्छेलाई मुक्तिनाथ पठाउँछु भन्ने मान्छेले यति धेरै चाहिँ मतलब ठक्कर खाएको त भन्ने साथले छैन। गर्नुभयो गण्डकी परिक्रमाको बारेमा विगत 8-9 वर्षदेखि गण्डकीलाई सघन रूपमा परिक्रमा गरेर गण्डकीको बारेमा साह्रै लामो अध्ययन गरेको एउटा व्यक्ति मध्ये म हुँ। तपाईँहरू यहाँ यतिजना भेला हुनुभएको छ। हरिहरनाथ मुक्तिनाथ पदयात्राको बारेमा कतिजनालाई थाहा छ? धेरै कम भइरहेका छ। त त्यो हरेक आयोजकमा म पनि छु, अन्तर्राष्ट्रिय समिति छ। त्यसले कति पापड बेल्नुपर्छ र मन्त्रीहरूका अगाडि गएर कति जिल्लत र अपमान खानुपर्छ भन्ने मलाई थाहा छ, किनभने म मन्त्रीको ढोका चारेको मान्छे। उहाँ कमल नयनाचार्यको पिछबाट हुनुहुँदो रहेछ। तपाईँहरूले धेरैचोटि हामीलाई खाना पनि खुवाउनु भएको,
हजुरलाई मात्रै होइन, सबैलाई।
सबै हामीलाई भने मलाई भने हामीलाई कति त्यो चाहिँ मतलब परेसानी छ त्यो ती सबै तीर्थयात्रीहरू। र म त अब 20 लाख होइन तपाईँहरूको टार्गेट हो, म एक्लै वर्षको 36 लाख यात्रु मुक्तिनाथ चलाउँ पुर्याउँछु भनेर परियोजना अगाडि लिएर हिँडेको 5 वर्ष। तपाईँलाई एउटा बडो बिटर अनुभव भन्छु, त्यो तपाईँहरू मार्फत होस् भने प्रधानमन्त्रीजीलाई थाहा छ, उहाँले पनि लाइसेन्स दिएको हुनाले। सुशील कोइराला प्रधानमन्त्री हुँदा निवेदन दिएको, केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि कतिवटा बिचमा प्रधानमन्त्री भएर बल्ल बल्ल लाइसेन्स भएर 5 वर्ष पछाडि। आफ्नो चाहिँ कर्पोरेट मनी, व्यक्तिगत पैसा लगाएर वर्षको 36 लाख मान्छेलाई मुक्तिनाथ पठाउँछु भन्ने मान्छेले यति धेरै चाहिँ मतलब ठक्कर खाएको त भन्ने साथले छैन। अर्को इन्ट्रेस्टिङ अनुभव तपाईँलाई अर्को पनि भन्छु। 18 महिनामा सम्भाव्यता अध्ययन बारे डिपिआर तयार गर्न भनेर लाइसेन्स दियो सरकारले। सरकारको वनको चिठी बिना प्रक्रिया अगाडि बढ्दैन। पोहोर फागुनमा दिएको निवेदनको हिजो आयो उत्तर। कमसेकम मेरो इन्जिनियरले कम्तीमा पनि 150 चोटि चक्कर लगाएको छ होला वन कार्यालय। एकदम त सोच्न सजिलो छ होइन, एकदमै गाह्रो छ। हामीले ग्राउन्ड रियालिटी मैले भन्या बडो दुःख लाग्छ। नेपालमा पर्यटक आउनु म सम्मानै गर्छु। मोदीजी त हाम्रो ब्रान्ड एम्बेसेडर हुनुभएको छ, हालाकि दक्षिणबाट हामीलाई कहिले पनि राष्ट्रवादी सुगन्ध आउँदैन। यो हाम्रो चाहिँ मनोविज्ञानमा एकदम लाछाप जस्तो भएर बसेको विषय छ। अब यो यसमा नजाउँ डिप्लोमेटिक र पोलिटिकल कुरामा, तर तपाईँहरूको कार्यक्रम सफल होस्। मलाई त सुरजजी आउनुभयो, सुरजजीलाई पनि अलिकति सुनाउन पाएँ बडो आनन्द हुन्थ्यो लागेको थियो मलाई है। तर यो सजिलो छैन। र जुन गण्डकीको परिक्रमाको कुरा छ, यसलाई चाहिँ एउटा स्वामीजीहरूलाई पनि मैले एक दुईवटा कुरा चाहिँ भन्नुपर्ने स्थिति आयो। जुन गण्डकी र मुक्तिनाथ चाहिँ इन्सेपरेबल जस्तो, यसलाई अलग अलग तपाईँ गर्न सक्नुहुन्न। तपाईँहरूमध्ये कतिलाई थाहा छ निमापा सम्प्रदाय भनेको? कतिलाई थाहा छ गेलुपा सम्प्रदाय भनेको? यिनीहरू चाहिँ मतलब जो हाम्रो इन्डिजिनियस बुद्धिज्मको बारेमा हामी कति एवेयर छौँ एकदम। हामीहरू त्यो भनेको चाहिँ उभय पीठ हो मुक्तिनाथ भनेको, उभय पीठ हो। त्यहाँ चाहिँ मतलब संसारमा वज्रयानी परम्परा अनुसार 25वटा पीठमा मात्रै तन्त्र साधना गर्न पाइन्छ र त्यो मध्ये एउटा पीठ हो मुक्तिनाथ र पशुपतिनाथ पनि हो।
हलेसी।
हजुर, हलेसी पनि होला पीठ हो।
हलेसी।
यसको बारेमा र हामीले सरकारी नियुक्तिदेखि सरकारी प्रचारसम्म, जस्तो लुम्बिनीको कुरा गर्छौँ हामीहरूले, हेर्नुहोस्, कग्युपा रिम्पोचेको मृत्यु हुँदाखेरि लास ल्याउन 1.5 महिना सङ्घर्ष गर्ने मान्छे म। राज्यले त सम्मान त दिएन दिएन। त्यसैले यस्ता धेरै बिटरहरू कुरा छन्, तैपनि सफल होस्। म एउटा उद्यमी हुँ। म मुक्तिनाथमा 30 लाख 36 लाख चाहिँ तीर्थयात्री लान सक्ने क्षमताको केबल कार निर्माण गर्नका लागि प्रक्रिया अगाडि बढाएको छु। भगवानको कृपाले र सरकारको सद्बुद्धिले समय अनुसार नै अगाडि बढ्यो भने तपाईँहरूले केही गर्नु पर्दैन, म एक्लै त्यति ल्याइदिन्छु।
धन्यवाद, धेरै धन्यवाद। अब
हाम्रो कार्यक्रम 4 वर्षको होस्, बाँकी सरकारले जानोस्।
हामी समयको।